काङ्ग्रेसभित्र भिडन्तर, खड्का समूहले केन्द्रीय बैठक बोलायो। पोखरा विमानस्थलमा भ्रष्टाचार प्रकरण, अख्तियारले दायर गर्यो दोस्रो मुद्दा। बाँकेमा बेमौसमी वर्षाले इँटा उद्योगमा करोडौँको क्षति। देशभरका निजी अस्पतालको आर्थिक स्थिति अध्ययन गर्न सर्वेक्षण। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य समाचारहरूबाट। नेपाली काङ्ग्रेसभित्र विवाद बढ्दै गएको छ। पार्टीको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक सानेपामा जारी रहँदा शेरबहादुर देउवा र शेखर कोइराला समूहले पुरानो केन्द्रीय समिति बैठक बोलाएको हो। आज बिहान नेता पूर्णबहादुर खड्काको नेतृत्वमा कार्य सम्पादन समितिको बैठक बसेको थियो। बैठकले छिट्टै केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको छ। बैठकमा सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मालाई नबोलाइने निर्णय भएको छ। यस समूहले विशेष महाधिवेशन विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। बैठकमा खड्का, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह र अन्य नेताहरू सहभागी भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको आरोपसहित दोस्रो मुद्दा दायर गरेको छ। मुद्दा अनुसार तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति, दुई कम्पनी प्रतिवादी बनाएको छ। अख्तियारले भन्यो कि विमानस्थल निर्माणमा राजस्व छुट र अन्य अनियमितता भएको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। अख्तियारले पहिले पनि यही विषयमा मुद्दा दायर हुने तयारी भइरहेको जानकारी दिएको थियो। यो कदमले पोखरा विमानस्थल परियोजनामा भ्रष्टाचारको विषयलाई अझ सार्वजनिक बनाएको छ। विशेषज्ञहरूले यस मुद्दाले सरकारी काममा पारदर्शिता र जवाबदेहिता बनाउने अपेक्षा रहेको बताएका छन्। दुई दिनसम्म परेको बेमौसमी वर्षाले बाँके इँटा उद्योगमा करिब 8 करोड 75 लाख बराबरको क्षति पुर्याएको छ। जिल्लाका 70 उद्योगमा करिब 3 करोड 50 लाख काँचो इँटा वर्षाले नष्ट भएको छ। खुल्ला चौरमा सुक्न राखेको इँटा पानीले भिजेर माटोमा परिणत भएका छन्। उद्योगीहरूले भने सरकारले काँचो इँटाको बिमा नगर्ने र क्षतिपूर्ति नदिने हुँदा ठूलो मर्का परेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभरका निजी अस्पतालको आर्थिक अवस्था र योगदानको अध्ययन गर्न सर्वेक्षण सुरु गर्न लागेको छ। वैशाखदेखि असार मसान्तसम्म तथ्याङ्क सङ्कलन गरी कर्मचारीहरूलाई छान्ने र तालिम दिने प्रक्रिया जारी छ। सर्वेक्षणमा अस्पतालको रोजगारी, आर्थिक अवस्था र मुलुकको कुल गार्हस्थ्य उत्पादनमा योगदान जस्ता तथ्याङ्क सङ्कलन गरिनेछ।